मरेँ नि आमा, मलाई घरमा छोडिदिए आउन।
के तालको मान्छे रहेछ तैँले गाउँमा रुख चढ्न जाने छैन?
यस्तो त कहाँबाट चढ्नु हो, गाउँमा त भैँसी मात्रै चढ्यो हो।
Yeah. मेरो खराब बानी छ, मेरो खराब।
अब तेरो बिहा गर्नुपर्छ छोरा। हुन्छ हो आमा, तर ज्वाइँ ल्याए अर्कैले सहिले हुँदो रहेछ।
साला मोटर चढेर आएपछि त माग्नेले नि सलाम भेट्दो रहेछ। नचिनिया रे, यसले पनि चिनिन्छ मलाई। के त्यसका बाजे अब पनि चिन्नस् माग्ने काका। यो कोट र टाई भन्ने चिज पनि यस्तै छ, हेर्नुहोस् न। अब यो कोट लगाएको देखेपछि यसले मलाई विनोद चौधरी नै भन्ठाने होला। अहिले एकछिनमा तेरो फ्याक्ट्रीमा जागिरै लगाइदियो भन्यो भने आपतै पर्छ। अनि मैले बिहा गर्ने भने केटी तपाईँ नै हो, नियुक्ति स्थायी नै हो। यो निर्णय लिनुभन्दा पहिला तपाईँ कुनै मानसिक अस्पतालमा भर्ना हुनु।
खत्तम, bye bye, tata, good bye, गया।
सुरु गरौँ, एउटा बोक देऊ।
समझ रहे हो?
निक्ली बाहिर। केटी माग्न गएको, काल माग्न गएको जस्तो भयो यार।
हामी पनि बेकार डराइरह भने बन्दुक छ भन्दैमा त्यसले पड्काइहाल्न सक्छ।
निस्कि है निस्कि। कहाँ छस् तँ स्याल? भड्काएन तेरा बाउले।
खत्तम।
देखा आपने लापरवाही का नतीजा है।
असाध्यै गर तँ गइदे नि त, हामी सबै एकै दिन किन मर्ने? एकै दिन मऱ्यो भने श्राद्ध नि एकै दिन पर्छ फेरि।
गोलामा हात हाल्दैछ।
दिदी बाला सोधिदिनुहोस्, माग्न जाने कि नजाने?
जङ्गलमा गएर बाघलाई तेरो बच्चा दे भन्यो भने के गर्छ?
भो, यो काम सियालबाट होला जस्तो छैन।
गजब बेइज्जती है।
गर्नुपर्ने चाहिँ के?
एउटा ठुलो घर छ, त्यहाँ तपाईँ मसँग जानु पर्यो।
अनि त्यहाँ गएर गर्नुपर्ने के?
बिहे गर्ने, बिहे।
ए बिहे? सुन्यौ तिमीहरूले? बिहे रे के छैन, पैसा आउँछ भनेदेखि बिहे मात्रै होइन, म त श्राद्ध पनि छोडिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब।